परमेश्वरको सन्देश जयमसी टिभीको प्रस्तुति।
तपाईहरु सबैजनालाई मेरो क्रिस्चियन न्यानो अभिवादन साथै जय मसीह। म तपाईहरु कहाँ एउटा वचन लिएर आएको छु र वचनको विषयले भन्छ, परमेश्वरले तपाईँ अनि मलाई विजय दिनुहुन्छ। म एउटा खण्ड पढ्न गइरहेको छु, प्रकाशित वाक्य 21:7, जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज परमेश्वरले हामीलाई बचाउन चाहनु भएको छ। हामीलाई विजयको जीवनका लागि बोलाएको छ, तर यो विजय सजिलो बाटोमा पाइँदैन। हामी सबै राम्रा दिनहरूको कामना गर्छौँ, होइन र? तर सोच्नुहोस् त, यदि हरेक दिन मात्र राम्रा दिन हुन्थे भने राम्रा भन्ने नै शब्दको अर्थ हराउँथे। यदि कहिले आँसु खस्दैनथ्यो भने खुसीको मुस्कानको मूल्य हामीले बुझ्दैनथ्यौँ। यदि कहिले असफलता भोगेनौँ भने सफलताको स्वाद कस्तो मिठो हुन्छ भन्ने थाहा नै पाउँदैनथ्यौँ। हामी रोगको पीडा झेल्छौँ अनि मात्र सुस्वास्थ्यको मूल्य बुझ्छौँ। हामीलाई आर्थिक सङ्घर्षले पैसाको साँचो महत्त्व बुझाउँछ। जीवनको कठिनाइहरूले हामीलाई असल दिनहरूको मूल्य सिकाउँछन्। सुन्नुहोस्, परमेश्वर कहिलेकाहीँ हामीलाई कठिनाइका बीच पुर्याउनुहुन्छ, किनकि यी चुनौतीहरू केवल पीडा, यिनै अवसरको बिउ हुन्। यिनै बिउहरूबाट तपाईँको जीवनमा ठुलो विजयको फुल फुल्ने। यो कुरा बुझ्न एक तस्बिरसँग अन्तरिक्ष यात्रीहरूको कथा सुन्नुभयो। गुरुत्वाकर्षणमा समय बिताउँदा तिनीहरूको मांसपेशी कमजोर हुन्छ, हड्डीको बल घट्छ, मुटुको धड्कन अस्वाभाविक हुन्छ र जब उनीहरू पृथ्वी फर्कन्छन् तिनीहरूले सामान्य हिँड्न पनि सक्दैनन्। किन? किनकि उनीहरू कुनै प्रतिरोध बिना बस्थे। त्यसैगरी यदि हाम्रो जीवनमा कुनै सङ्घर्ष छैन भने हाम्रो आत्मिक मांसपेशी कमजोर हुन्छ, हाम्रो विश्वास अस्थिर हुन्छ, हामी कहिले बढ्दैनौँ। तर परमेश्वरले चाहनु भएको छ कि हामी बलियो बनौँ। त्यसैले उहाँले जीवनमा कठिन परिस्थिति ल्याउनुहुन्छ ताकि हामी उहाँलाई अझ प्रगाढ रीतिले खोजौँ, उहाँमाथि पूर्ण विश्वास राखौँ र हाम्रो आत्मिक जीवन स्थिर बनोस्। ध्यान दिनुहोस्, बाइबलमा परमेश्वरका धेरै ठुलो प्रतिज्ञाहरू यसरी सुरु हुन्छ, जो विजयी हुन्छ। प्रकाश 21:7। र हाम्रो आत्मिक जीवन स्थिर बनोस्। ध्यान दिनुहोस्, बाइबलमा परमेश्वरका धेरै ठुलो प्रतिज्ञाहरू यसरी सुरु हुन्छ, जो विजयी हुन्छ। प्रकाश 21:7 यसो भनिएको छ, विजय जीवन सजिलो बाटोबाट आउँदैन, यो सङ्घर्ष, आँसु र परीक्षापछि मात्र प्राप्त हुन्छ। र दानियल 11:32 पनि भन्छ, आफ्नो परमेश्वरलाई चिन्नेहरूले दृढता साथ त्यसको विरोध गर्नेछन्। परमेश्वरलाई गहिरो चिन्नेहरू सङ्घर्षको अगाडि हार मान्दैनन्, बरु उहाँमाथि भरोसा राखेर अवरोधलाई विजयमा बदलन्छन्। सन्देश यो हो, आज तपाईँले सामना गरिरहनु भएको पीडा, चुनौती र आँसुहरू तपाईँको दुश्मन होइनन्। यिनै तपाईँको विजयको मार्ग हुन्। यिनै तपाईँको आत्मिक मांसपेशी बलियो बनाउने अभ्यास हुन्। परमेश्वर अहिले तपाईँको जीवनमा गहिरो काम गरिरहनु भएको छ।
त्यसैले हार नमान्नुहोस्, कहिले पनि होइन। बरु परमेश्वरमा विश्वास राख्दै भन्नुहोस्, म यो परीक्षाबाट पनि पार पर्छु। कट। स्टार्ट। स्टार्ट। बरु परमेश्वरमा विश्वास राख्दै भन्नुहोस्, म यो परीक्षाबाट कट। म यो परीक्षाबाट पनि पार पर्छु। मेरो प्रभुले यसैबाट मलाई विजय बनाउनु हुनेछ। समाप्ति चित्रण। तपाईँको जीवन समाप्ति चित्रण। तपाईँको जीवन अहिले आधी झैँ छ होला, सपना भत्किएको छ होला, प्रार्थना गर्दै आँसु बगाउँदै थकित हुनुभएको छ होला। तर आज परमेश्वर भन्नुहुन्छ, छोराछोरी हो, यी आधीहरूले तिमीलाई डुबाउने होइन, यी आधीहरूले तिमीलाई बलियो बनाउने होइन, यी आधीहरूले तिमीलाई विजयको किनारमा पुर्याउने हुन्। याद राख्नुहोस्, परमेश्वर कहिले पनि तपाईँको आँसु खेर जान दिनुहुन्न। उहाँ तपाईँको आँसुबाट पनि कथा लेख्दै हुनुहुन्छ, ताकि तपाईँ भन्न सकुन्, मेरो जीवनको प्रत्येक घाउ, प्रत्येक पीडा, यसै कारण म आज विजयमा उभिएको छु। आमेन।